सुदूरपश्चिमको प्रतिष्ठित संस्था कैलाली जनपुस्तकालय धनगढीले शुभ दीपावली तथा छठ पर्व 2082 को अवसरमा शुभकामना आदान प्रदान सहित एक विशेष साहित्यिक कार्यक्रम आयोजना गरी सम्पन्न गरेको छ। कार्यक्रमको प्रमुख आकर्षकका रूपमा कवि हेमन्त शिशिरद्वारा लिखित कविता संग्रह बन्द कोठाको झ्यालमाथि विस्तृत साहित्यिक परिचर्चा गरिएको हो। कार्यक्रम कैलाली जनपुस्तकालयका अध्यक्ष शिवराज ओझाको सभापतित्वमा भएको थियो भने प्रमुख अतिथिका रूपमा भाषा आयोगका सदस्य डाक्टर पुष्कर राज भट्ट उपस्थित रहनुभएको थियो। विशिष्ट अतिथिका रूपमा साहित्यकार डाक्टर तुलसी शर्मा, गणेशराज जोशी, प्राज्ञ सदस्य जनक रसिक र स्वयं लेखक हेमन्त शिशिर सहित विभिन्न साहित्यिक व्यक्तित्व, लेखक, साहित्य प्रेमी र स्थानीय बौद्धिक वर्गको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले कवि शिशिरको काव्य यात्रामाथि गहिरो विश्लेषण गर्दै बन्द कोठाको झ्याल शीर्षकको अर्थ, संग्रहमा समेटेका कविताहरूको भाव, समसामयिक सन्दर्भसँगको अन्तर्क्रिया र लेखकको कलात्मक प्रस्तुतिमाथि चर्चा गरेका थिए। उनीहरूले शिशिरको कविताले लैङ्गिक विभेद, सामाजिक अत्याचार, अन्धविश्वास र पुरातन सोच जस्ता समाजमा विद्यमान विकृतिहरूलाई उजागर गरेको उल्लेख गरेका छन्। साहित्यकारहरूले साहित्यमा भाव र गहिरो स्थान रहेको उल्लेख गर्दै कवि शिशिरले सुदूरपश्चिमेली भूगोल, संस्कृति, विगतका अनुभूतिहरू र समसामयिक यथार्थलाई सशक्त ढंगले कविता मार्फत प्रस्तुत गरेको धारणा राखेका छन्। उनका कवितामा स्थानीय परिवेशको सुगन्ध, पुराना पुस्ताको अनुभव र नयाँ पुस्तालाई जोड्ने सोच स्पष्ट देखिएको सहभागीहरूले बताएका छन्।
यसको सुरुको शीर्षक राखिएको छ पुरानो। हामीहरूको चाहिँ विचार पनि पुरानै भएकोले नयाँ कुरा हामीले गर्न नसकेको कुरा चाहिँ छ। यसमा हाम्रो समाजमा व्याप्त लैङ्गिक उत्पीडन, वर्गीय विभेद, अन्याय, अत्याचार, अभाव, अविकास, कुसंस्कार, अन्धविश्वास सब पुरानै भएको कुरालाई यो कविताले देखाएको छ। समय नयाँ, मान्छे नयाँ, तर हामी पुरानै सोचबाट ग्रसित भएकोले यस्ता मान्छेको सोचप्रति पनि यहाँ व्यङ्ग्य गरिएको छ। बन्द कोठाको झ्याल छ। एउटा कोठा बन्द हुन्छ, हामी भित्र गए पनि हामी बाहिर रहे पनि, तर त्यो भित्र थुनिएको हुन्छ झ्याल। बाहिर उज्यालो, भित्र अँध्यारो, कहिले भित्र उज्यालो, कहिले बाहिर अँध्यारो। यसरी ऊ चाहिँ प्रत्येक कुराको चाहिँ साँची रहेको छ, अँध्यारोको पनि उज्यालोको पनि। यो झ्याल हेरिरहेको छ।
अनि त्यो भावको अनुभूतिका विभिन्न परिस्थितिहरू हुन सक्छन्, कुनै घटना हुनसक्छ, सन्दर्भ हुनसक्छ। जस्तो उहाँ हेमन्तजीले एउटा त्यो खानडाँडाको फेदबाट बारुद बोकेर भनेर कुन कविता मैले हेर्न त पाएको छैन, यो उल्लेख गर्नुभएको छ। यो मलाई लाग्छ यो उहाँले चाहिँ हाम्रो सुदूरपश्चिमको जो पहाडी यो जिल्लाहरूको सडक मार्ग छ, त्यो सडक मार्गको दुरावस्थालाई र जोखिमपूर्ण यो यात्रालाई उहाँले सम्बोधन गर्नुभएको हो। दुर्घटना भएका कुराहरूलाई उहाँले चाहिँ यो अनुभव गरेर त्यही आधारमा लेख्नु भएको हो कि कुनै अब कविता, गीत, गजल, कथा, निबन्ध जे लेखिए पनि अन्तर्हृदयबाट नै, अन्तरात्माबाट नै प्रस्फुटित भएको विचार चाहिँ त्यो मेरो विचारमा चाहिँ कुनै न कुनै यो सार्वकालिक र सार्वभौम हुन्छ र कुनै न कुनै समयमा त्यो चाहिँ के हुन्छ भने चाहिँ त्यो एक प्रकारले दिव्य दृष्टि हो भन्ने मलाई लाग्दछ।
अहिलेको समसामयिक युगको चाहिँ पीडाको अनुभूति हो। हरेक क्षेत्रमा चाहिँ कुनै न कुनै समस्या छ, दुःख छ, पीडा छ, जिज्ञासा छ, प्रश्नहरू छ। ती प्रश्नहरूको समाधान के हो त? लेखकले कवितामा प्रश्न गरेका छन् र त्यो प्रश्न एउटा व्यक्तिलाई मात्र होइन, त्यो सिङ्गो समाजलाई हो, राष्ट्रलाई हो। अहिलेको समाजको मूलभूत मुद्दा के हो त भन्ने कुरामा चाहिँ लेखकमा चाहिँ स्पष्टता छ र स्पष्टताले नै उहाँको लेखनको परिवेशलाई चाहिँ व्यापक बनाएको छ।
कार्यक्रममा सहभागी केही व्यक्तिहरूले कविता संग्रहभित्रका गीत र कवितालाई लयबद्ध तरिकाले वाचन समेत गरेका थिए।
बडो तनावका बावजुद बिरुवाहरू रुख बने, ढुङ्गाहरू शालिग्राम बने, हावा बादल बन्यो, तर मान्छेहरू मान्छे बनेन। कति ठुलो कुरा बोकेको छ है यहाँ चाहिँ। बरु म सेकाएर बस्न सक्छु बर्फिला ओठहरूले जीवन, तर म आगो बन्न सक्दिनँ। यो कुरैलाई यसले
म पुगेको छु त्यही सहरमा जहाँ गुलाफी बतास चल्छ, त्यही सहर जहाँ सधैँ प्रेमका रङ्गहरूको इन्द्रेणी लाग्छ, त्यही सहर जसको निलो कपालमा तिमीले छोडेर गएकी थियौ औँलाहरूको मिठो स्पर्श।
यो मैनबत्तीको मधुरो प्रकाश लजाएको रातमा फुलकुमारी उठाऊ अलिकति तिम्रो घुम्टो, फालिदेऊ एक किरण मुस्कान दैलोको गाजलु आँखामा। आज करेत सर्प ढोकाबाटै लजाएर फर्कनेछ। धानको डाँठमा अस्थिपञ्जर छुटेको जिन्दगीभर मालिककै उदानीले हत्केला लुटेको।
पुरानै हो वर्तमानको हाँगामा झुन्डिरहेको जुत्रे झात्रे कालो झोला।
कहिले शालिग्राम, कहिले तुलसी र कहिले जालन्धर बनेर सैपालको फेदमा उदाउने शासक पनि पुरानै हो। पुरानै हो हाम्रा खुट्टाहरूमा बिज्ने अपिलको आयतन कुनै पाठ्यक्रममा समावेश नभएको त्यो नाला पानीको कथा पनि पुरानै हो। हरेक दिन छाउपडी गोठमा पसेर हाम्रा चेलीबेटीको घाँटी च्याप्ने देवी देवताहरू सबै पुरानै हुन्।
कवि हेमन्त शिशिरले आफ्नो काव्यकृति बन्द कोठाको झ्यालमाथि विशेष परिचर्चा गर्न अवसर प्रदान गर्ने जनपुस्तकालय परिवार र सहभागी सबैलाई धन्यवाद व्यक्त गरेका छन्। उनले साहित्य मार्फत समाज परिवर्तनको पक्षमा आफू निरन्तर क्रियाशील रहेको बताउँदै भविष्यमा पनि यस्तै सृजनशील यात्रालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
मलाई यसरी आज धनगढीमा मेरो पुस्तक परिचर्चा सहित उभिने अवसर दिनुभएकोमा म तपाईँहरू सबैलाई, कैलाली जनपुस्तकालयलाई यसको कोअर्डिनेसन गरिदिनु भएकोमा आदरणीय दाजु जनक रसिकलाई र सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मेरो कवितामाथि बोल्ने सम्पूर्ण जिम्मा म तपाईँहरू सम्पूर्णलाई नै दिन्छु।
कैलाली जनपुस्तकालयका अध्यक्ष शिवराज ओझाले शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना दिँदै जनपुस्तकालय इतिहास बोकेको संस्था भएको र यसले नयाँ पुस्तालाई पठन संस्कृतितर्फ आकर्षित गर्न नयाँ पुस्तकहरूको खरिद तथा अध्ययन संस्कृतिको प्रवर्धन गर्ने लक्ष्य लिएको बताएका छन्। उनले कवि शिशिरलाई साहित्यिक परिचर्चाका लागि धन्यवाद व्यक्त गर्दै यस्ता कार्यक्रमले साहित्य चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गरेका छन्।
पुस्तक परिचर्चाबाट कैलाली जनपुस्तकालय आफैमा इतिहास बोकेको संस्था हो र यसको 48औं साधारण सभाबाट निर्वाचित प्रबन्ध समितिको आज पहिलो कार्यक्रमको सुरुवात हाम्रो पुस्तक परिचर्चाबाट भएको छ। हाम्रो समितिको पहिलो प्राथमिकता भनेको नयाँ पुस्तकहरू यथेष्ट मात्रामा खरिद गर्ने र पाठक सदस्यहरूलाई जुटाउने र जुटाए पश्चात हाम्रो पठन संस्कृतिको विकास गर्ने हाम्रो जो मेन लक्ष्य रहनेछ। हाम्रो बन्द कोठाको झ्याल कविता सङ्ग्रहका लेखक आदरणीय हेमन्त शिशिरज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको संयोजन तथा सञ्चालन जनपुस्तकालयका सचिव सुभाष सङ्कल्प भण्डारीले गरेका थिए। बिहिबार दिउँसो 1 बजे सुरु भएको कार्यक्रममा स्थानीय साहित्यकार, समाजसेवी र विभिन्न पेसागत क्षेत्रका विशिष्ट व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। आयोजकका अनुसार सांस्कृतिक चाडपर्वको अवसरमा गरिएको यस कार्यक्रमले साहित्यको माध्यमबाट समाजप्रतिको उत्तरदायित्व, विचार र सन्देशलाई उजागर गर्न जोड दिएको बताइएको छ।
नखाउ त पाक्याको फल माया फेरि फेरि, हे खाया रे कलमली डाँठ मेरी चुलठी तेरी, नदेख्या होइ जाने थियो माया फेरि फेरि, ओ देख्या रे झलमली डाँठ मेरी चुलठी तेरी, ए देख्या रे झलमली डाँठ मेरी चुलठी तेरी। नमस्ते, म लोक तथा देउडा गायक उमाशङ्कर जोशी। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ जनबोली खबर। मेरा अरू गीतहरू पनि उमाशङ्कर जोशी युट्युब च्यानलमा गएर चाहिँ सबै गीतहरू हेरेर साथ दिनुहोला। धन्यवाद।